निर्मल ब्रो,
हेलो, राम्रो छ, आनन्द भइरहने त है।
कति आनन्द होला है। दर्शकदिनहरू नमस्कार यहाँहरूलाई। बिहानी बिहानी आज हामी मनाङ जिल्लाको चाहिँ तातोपानी कुण्डमा नुहाउनको लागि हिँडिरहेछौँ। बिहान नुहाउँदाखेरि आनन्द हुन्छ। बाहिर त एकदम चिसो छ, चिसो मौसम छ, पानीहरू जमेको छ, तर त्यहाँ चाहिँ पानी एकदम भकभक उम्लिएको छ भनिन्छ। अब हामी त्यहाँको दृश्य चाहिँ यहाँहरूलाई त्यहीँ पुगेर देखाउनेछौँ। मनाङको चामे बजारभन्दा अगाडि एउटा उच्च पहाड रहेको छ, जसको फेदीमा एउटा समथर जमिन रहेको छ र त्यो जमिनभन्दा मुनि अझ अर्को एउटा विशाल बलौटे माटोको ढिस्का रहेको छ। यसैको फेदीमा ज्यान पोल्ने तातो पानी निस्कने गर्दछ। वरपरको तापक्रम लगभग -10 छ। तर पनि यहाँको तातो पानीमा आनन्दले नुहाउन सकिन्छ। आउनुहोस्, हजुरहरूलाई पनि म यो ठाउँ सँगै लानेछु। नुहाउन जाने मुड चाहिन्छ अहिले। मान्छे हिँड्नको लागि यसरी बाटो सानो बनाइएको छ। हामी अब लगभग तातोपानी भएको स्थान आइपुग्न लागेका छौँ। अगाडि देखिरहेको पोखरी तातोपानीको दृश्य हो। यो प्राकृतिक रूपमा पहाडको फेदीबाट उत्पन्न भएको पानीलाई जमाएर राखिएको पोखरी हो। यस पोखरीमा गएर नुहाउनाले शरीरका विभिन्न रोगहरू निको हुने मान्यता रहेको छ। विशेष गरेर नसा सम्बन्धी समस्या भएको मानिसहरू यहाँ नुहाउन अझ उत्तम मानिन्छ। मनाङमा आएर के अरे अहिले माघ होइन, माघमा पौडी खेल्ने भनेपछि राम्रै हो। मर्स्याङ्दीको छेउमा।
काट्दैन नि के छ र दाजु?
हामी चाहिँ अहिले तातो पानीमा नुहाउन आएको छौँ।
तातो पानी चामेको 2700 मिटर हाइटमा रहेको
2700 हाइटमा हाम्रो बिरुभाइ तातो पानीमा डुबिरहेछन्।
तातो पानीमा आज एकदम चिसोले कारणले गर्दा
यहाँबाट तातो पानी आउँछ। यो एकदमै नेचुरल तातो पानी हो। यस्तो भित्रबाट यो कहाँबाट आयो आयो तातो पानी यस्तो है, यो चिसो ठाउँ, मनाङको चिसो ठाउँमा।
हो।
हाम्रो निर्मल ब्रो,
हेलो, राम्रो छ, आनन्द भइरहने त है।
कति आनन्द होला है। बाफ उडिरहेछ पुरै यार।
बिहान त के हिउँ पर्ला जस्तो भइरहेको थियो र अन्त
पनि पर्न सक्छ जस्तै पऱ्यो नि।
अस्ति बिहान पऱ्यो भनेर अब त्यो
करिब करिब आधी घन्टा जति हाम्रो शरीरलाई तातो पानीमा डुबायौँ। यहाँको तातो पानीमा धेरै लामो समयसम्म डुब्न हुन्न पनि भनिन्छ। लामो समय रहे चक्कर लाग्ने समस्या आउन सक्छ। विशेष गरेर प्रेसर कम भएको मानिसहरूलाई यहाँ धेरै समयसम्म रहनको लागि उपयुक्त मानिँदैन।
पानी छ भाइ त्यहाँ पनि।
बिहान मार्नु पाए
मार्ने मार्ने खोलिदिने।
मार्ने पहिला कुण्डो खोलिदिने। अहिले आउने बेला भएन कि अलि भिज्नु पर्छ यो जमिन। खनेर निकाल्दै धुवा धुवा मात्रै छ, जमिन जन्माएकै छैन।
पोखरीभन्दा अलि तल्लोपट्टि पनि तातो पानीको मुहान नै रहेको छ, जहाँबाट पनि अत्यन्तै तातो पानी आउने गर्दछ। पानीको बाफ उडिरहेको हजुरहरूले पनि भिडियोमा पक्कै देखिरहनु भएको नै छ। नजिकैबाट मर्स्याङ्दी नदीको चिसो अनि सफा पानी बगेको छ।